एक्सन।
काका नमस्कार। यी पहिला डिउ खानु, पुरै डिउमय भएको रहेछ नि त गाउँ त, के हो यस्तो?
अब त्यस्तै हो,
मान्छेले खाना पनि खान्छन् कि डिउ मात्रै खान्छन्?
डिउ मात्रै भए नि हुन्छ मलाई।
डिउ मात्रै भयो नि हुन्छ। बिहान कति छाकसम्म चाहिँ डिउले पुग्छ?
यो बेलुकैसम्म भए पनि ठिकै छ।
कति बोतल? अब भरे बेलुका भात भएन, डिउ भयो भने नि भयो, भोलि बिहान पनि डिउ मात्रै भयो भयो, यसरी कति दिनसम्म चल्ला?
चलो थुप्रै खाएँ डिउ त,
यो चुनाव लागेपछि कति खानु हो?
चुनाव लागेको त बिहान बेलुका।
बिहान बेलुकै हो। अनि चुनावको के छ त अवस्था?
कसले खुवाउँछ?
यो चुनावमा के भोट कसलाई हो हजुर?
अहिले चुनावको अवस्था म हलातिर जाने हो,
पार्टी छोड्ने? पार्टी छोड्ने?
चल्ने भयो।
ए अनि कारण चाहिँ
खान नदिउन्जेल दिएपछि फेरि यतै।
ए मतलब जसले खान दिन्छ त्यतै। कति पार्टी प्रवेश गर्नुभयो अहिलेसम्म?
अहिलेसम्म दुईवटा पार्टीले बल्ल माओवादी पार्टीले चाहिँ यसो शोभा पनि छैन।
माओवादीले खुवाएकै छैन? सबभन्दा बढी कुन पार्टीले खुवाएको छ?
सबभन्दा बढी काङ्ग्रेसले खुवाएको छ।
काङ्ग्रेसले खुवाएको छ, त्यसपछि एमाले।
एमालेको त एक प्लेट चाउमिन खाएको छ त्यति।
अनि भोट कसलाई हाल्ने त?
भोट अब त खोइ कसलाई हो कसलाई,
चुनावको दिन खाएकोमा भर पर्छ कि अब त्यो कि चुनावको दिन जसले बढी खुवाउँछ?
जता दिउ त्यतै भोट।
अघि पछि नै सम्झौता गर्नु पर्यो।
फेरि कुरो फेरि यहाँ चाहिँ अनर्थ नलागोस् है, काङ्ग्रेसले बढी खुवायो भने काङ्ग्रेसकै घरमा बस्या हुनाले त
तपाईँ अहिले कसो घरमा बस्नु भएको छ? यो अहिले बसेको घर?
डिउ खानु डिउ।
डिउ खानु, डिउ खानु।
डिउ छिरोस्।
उठ बसै काङ्ग्रेससँग भएपछि त स्वभावैले काङ्ग्रेस, मान्छे नै काङ्ग्रेस।
अनि गाउँतिर कसले जित्छ भन्छन् त?
काङ्ग्रेसले लान्छ के छ,
काङ्ग्रेसले नै लान्छ भन्छन्। डिउ सब।
अब उनीहरू हरेक गर्छन्।
अनि यस्तो छ नि त, अब डिउ कसले बढी खुवाएको छ त्यसैले जित्ने होला नि, होइन? के छ अवस्था?
मसँग धेरै भोट छैन, 2 भोट हो, तर त्यही दिन 5 मत पनि तान्न सक्छु म।
तपाईँको दुई भोट डिउमा भर पर्छ।
मन लाग्यो भने अथवा साथी भाइहरूले विरोध गरेन भने आफू किन छुचो भइरहनु।
त्यो चाहिँ केमा भर पर्छ त? केमा मन लाग्छ, के गर्दा चाहिँ त्यो मन लाग्छ त 5 भोट ल्याउने?
डिउ
अलिकति रिस उठायो भने अथवा केही भन्यो भने अब त्यो अनन्तले के भन्यो त एक भोट दिन्थ्यो, दिपर मेरो ससुरो हो स्वयं म दिन्थेँ बिचरा, उसले केही भनेको छैन। त्यो अनन्तले के भन्यो भने यता सर र काङ्ग्रेसको भेस्ट लगाए हेर्नुहोस् है, सर गएको भुँडी फुट्ला नि भन हो।
ए काङ्ग्रेसको भेस्ट लाग्यो देखेर।
अनि छक्क परेँ म। अनि छेउमै गएँ, नमस्कार छ भिनाजु भनौँ, मैले केही पनि भनिनँ, सरको आएँ। अनि त्यहाँबाट रिसाएछ। अनि अर्को चाहिँ आधार कार्ड
त्यही भए हुनाले अब सूर्यमा भोट नदिने।
सूर्य अनि भेस्ट कति छन् त?
सूर्यमा एउटा दिएको थियो, त्यो पनि डरमर्दो भइहाल्ला र के गर्नु।
अनि काङ्ग्रेसको भेस्ट छैन? अनि अरू के छ त गाउँतिर, के भन्छन्, माहौल के छ, कसको छ
अहिले माहौल चाहिँ काङ्ग्रेसले र माओवादीले भन्छन्, अब के जाने।
हो?